नमस्कार। आज नोभेम्बर 24 तारिक। बजार आज 50.44 अर्थात् 1.94% बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2650.66 मा उक्लिएको छ। बजारमा रौनकता छाएको छ। धेरै भएको थियो बजार सुस्ताको। आजको वृद्धिपछि चाहिँ बुल नै सुचारू भएको हो कि क्या हो? हिजो पनि राम्रै डिजिटले बढ्यो, आज पनि बढ्यो। अब के गर्ने, बाइङको प्लानतिर जानुपर्ने हो कि, जाने हो भने कुन कुन सेक्टर राम्रो छ, यी कुराहरूको सवाल चाहिँ अब हामीले त्यसको खोजी गर्नुपर्ने हुन्छ। किनकि बजार बुल सुचारू भएको भए अब किन्नु थाल्नु पर्यो या किनिसकेका भए टाइटली होल्ड गर्नु पर्यो। होइन, यो वृद्धि त केवल बेच्ने अवसर मात्रै पो हो कि त्यतातिरको पनि अर्को एङ्गल छ। यदि त्यस्तो टेक्निकल्ली कुनै देखिन्छ भने या त्यस्तो हुन सक्ने छ भने सेलिङको अप्सनलाई पनि इग्नोर गर्न मिलेन, होइन? यी कुराहरूलाई हामी छलफल गर्नेछौँ आजको यो भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज बजारमा के के गतिविधिहरू भयो एकचोटि सरसर्ती निहालौँ है त। आज 7 अर्बको कारोबार भएको छ। 1 करोड 42 लाख कित्ताको आज कारोबार भयो। बजार स्टार्टिङदेखि नै बुलिस मेन्टालिटीमा थियो। बजारले हायर हाई हायर लो बनाउँदै आज क्लियर मेन्टालिटीका साथ बजारको आज वृद्धि हासिल भएको देख्न सकिन्छ। 215वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 37वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज सबै सेक्टर हरियो छ। आज लाइफ इन्सुरेन्स इन्डस्ट्रीले नै झन्डै 5% वृद्धि हासिल गरेको छ। होटल एन्ड टुरिज्ममा 2% वृद्धि छ। त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 3% भन्दा बढीको वृद्धि छ। नन लाइफ पनि झन्डै 3%कै हाराहारीमा बढेको छ। विशेष गरी नेप्से इन्डेक्सलाई एकदमै प्रभाव पार्ने हाइड्रो पावर र कमर्सियल ब्याङ्क यो दुईटा सेक्टर पनि आज पोजिटिभ नै रहँदा बजार चाहिँ वृद्धि भयो राम्रो अङ्कले। आज टप गेनरको लिस्टमा झापा इनर्जी, सागर डिस्टिलरी र बन्दीपुर रहेको छ, जुन आइपिओबाट आएको नयाँ कम्पनी पनि हो। अब यिनीहरूलाई पनि एकचोटि क्लोजली फलो गरौँ है त। यिनीहरूको भोल्युमको रेसियो कस्तो छ भन्ने कुरा। 40वटा ट्रेडमा 400वटा कित्ता मात्रै कारोबार भएको छ झापा इनर्जीको, होइन? यसको अर्थ चाहिँ बजार 551मा आइपुग्दा पनि अब केही सर्किटहरू बाँकी नै छ। अहिले खासै सेलिङ मेन्टालिटीमा चाहिँ आइपिओ होल्डरहरू देखिन्नन् भन्ने चाहिँ यहाँबाट प्रष्ट हुन्छ। अनि सागर डिस्टिलरीको हेर्ने हो भने यसमा पनि छैन, 160वटा मात्रै ट्रेड भएको छ, 1600 कित्ता कारोबार भएको छ। यसमा पनि केही सर्किटहरू चाहिँ हामी अझै अपेक्षा गर्न सक्छौँ, किनकि भोल्युम आएकै छैन कि यो बेलामा चाहिँ जुन भोल्युम सहितको यदि रेड क्यान्डल या क्यान्डल विथ विक बन्यो भने मात्रै त्यो अलिकति अब चाहिँ किन्न रिस्क, होल्ड गर्न रिस्क भन्ने चाहिँ हुन्छ, होइन? बन्दीपुरको अवस्था के छ? बन्दीपुरमा 5000वटा ट्रेड भएको छ, 57,000 कित्ताको। यहाँ चाहिँ केही अब अलिकति अब चाहिँ यसले केही सप्लाई देला कि या अब एउटा सर्किट पछि केही नेगेटिभ आउला कि भन्ने हुन्छ। जस यी तिनवटा मध्ये अब घट्नको लागि गेट सेटको पोजिसनमा बसेको भनेको चाहिँ बन्दीपुर केबल कार हो। तैपनि आइपिओ होल्डरहरूले बढुन्जेल बढ्न दिँदा हुन्छ, कमसेकम एउटा रेड क्यान्डल कुर्दैमा त्यस्तो ढिला चाहिँ हुँदैन बेच्न पनि। यो तिनवटाको पनि मैले सरसर्ती माहौल एकचोटि निहालेँ है त। स्वस्तिक र एसएआइएल पनि टप गेनरमा छन्। आइपिओबाटै आएको अर्को एउटा नयाँ कम्पनी माबिलुङ इनर्जी माबेल भन्ने चाहिँ 4%ले आज घटेको छ। अनि अर्को डिभेन्चरहरू गिरावट भएका छन्, वरुण पनि गिरावट भएको छ। एनएलआइसी, एनआरआइसी, एचआरएल, एनआरएन, आरएनएलआईमा टर्नओभर एकदम धेरै छ। 79,000 ट्रान्जेक्सन भयो, 330वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि 44 खर्ब 50 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो त भयो आजको बजारको मोटामोटी एक्टिभिटिजहरू। आइपिओबाट आएको नयाँ कम्पनीहरूलाई पनि हामीले केही निहाल्यौँ।
अब टेक्निकल एनालिसिसतिर लागौँ है त। बजारमा दुईटा मरुबोजु क्यान्डल बनेको छ। हिजोको क्यान्डल पनि शानदार थियो, आजको पनि शानदार छ। तलबाट भोल्युमले पनि लगातार पुस गरिराखेको छ। तसर्थ क्यान्डलको आधारमा पनि र यो भोल्युमको आधारमा पनि आजको वृद्धिमा शक्ति छ। बजारमा फियर सेन्टिमेन्ट चाहिँ त्यो कम हुँदैछ अनि होपफुल लगानीकर्ताहरूको बाहुल्यता चाहिँ बढ्दैछ भन्ने कुरा चाहिँ क्यान्डल र भोल्युम दुवैले देखाउँछ। यो दुई दिनको वृद्धि भन्दा पनि मेन कुरा बजारमा हायर लो कन्फर्म देखिन्छ हैन। यो लोलाई, यो जुन बिन्दु थियो 2534 को, यो लोको रूपमा डिफाइन गर्न सकिने खालको छ र आजको जुन जहाँ गएर बजार टुङ्गिएको छ त्यो भनेको योभन्दा अगाडि एकचोटि 2583 80को ब्रेकआउट पछि जुन एउटा हाई प्राइस बनेको थियो हो त्यही प्राइस हो। तसर्थ बुलले एउटा परीक्षा यो लेभलमा दिनै पर्छ र योभन्दा पनि माथिको कुरा भनेको चाहिँ यो ग्याप हो। त्यो ग्याप पनि म हजुरलाई यहाँ क्लियर कट डिफाइन गरिदिन्छु। वास्तवमै बुल हो भन्ने कुरा यो ग्यापमा बजारले गरेको रियाक्सनको आधारमा मात्रै म बोल्छु। यो ग्यापमा बजारले कस्तो रेस्पोन्स गर्छ र फर्चुनेटली आजको बजार पछि योभन्दा अगाडि चाहिँ त्यहाँ प्रवेश गरेर रिभर्स नै भएको थियो, आज भने क्लियर मेन्टालिटीका साथ माथि गएको छ र यो अपेक्षित पनि हो, किनभने हायर लो बनेको थियो नि त। योभन्दा अगाडि चाहिँ तपाईँको हायर लो बनेको थिएन, डबल बटम बनेको थियो, अझ कहिले कहीँ लोवर लो पनि थियो स्लाइटली होइन। यो पटकको वृद्धिमा चाहिँ केही शक्ति छ भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। अब बुलको परीक्षा दिने ठाउँ आयो। अब यसको जवाफ आज भोलिको बजारले दिनै हाल्छ। यही बिन्दुमा एउटा राम्रो धागावाला क्यान्डल बन्यो भने हामी यो त वृद्धि अवसर पो हो कि भनेर पनि आकलन गर्न सक्छौँ। तथापि पहिला जस्तो अब 2480 सपोर्टको रूपमा रहँदैन, 2580 हुन्छ। हामी 100 अङ्कमाथि प्रवेश गरिसकेका छौँ स्टप लसको बिन्दु होइन। जस्तो मैले यहाँहरूलाई दुईटा करिडोर भनिरहेको थिएँ, एउटा 2480 अनि एउटा 2580, 2580 को बिन्दु यो भयो र 2680 को होइन यो बिन्दु, 2680 को यो बिन्दुलाई। ल अब यो तिनवटा बिन्दुमा चाहिँ मैले अब बायरहरूले यदि होल्ड गरिराखेको भए 2480 ब्रेक भयो भने चाहिँ हामीले बेच्न सक्ने बारे भन्ने कुरा अब माथि सरिसक्यो। अब हामी त्यो कुरा 2580मै डिल गर्छौँ। अनि अब सेलरहरूको चाहिँ स्टप लस हिट होला होला कि जस्तो छ। एकचोटि चार्ट हेर्नु होला, कतिको भइसक्यो होला, कतिको हुने तर्खरमा होला, कतिको अझै सोलिड कन्फर्मेसन बाँकी होला, त्यो नेप्से हेरेर हुँदैन, स्टकहरू हेरेर हुन्छ है। हिजो र आजको बजारले जुन जेनजी प्रोटेस्टपछि एउटा एकदम खराब माहौल बनेको थियो त्यो चाहिँ बिस्तारै नर्मलाइज हुँदैछ है भन्ने कुरा चाहिँ प्राइसले देखाएको छ। यो हायर लो त्यत्तिकै बन्दैन। सेयर धनीले टिएमएसमा सेलरले मागेको रेटलाई स्वीकार गरेपछि यो हायर लो बन्ने हो। अनि अब भोलिको बजारमा एउटा हायर हाई पनि बन्ला हैन, सम्भावना छ नि त, त्यो पनि त्यत्तिकै बन्दैन। सेलरले मागेको रेट बायरले स्वीकार नगरेसम्म त्यो हायर हाई बन्दैन, त्यो नै अन्तिम सत्य हो। यदि त्यस्तो भयो भने हामीले यदि सेल गरेर बस्नुभएको छ हामी बाइङमा जानुपर्ने हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ हैन। त्यसरी चाहिँ कुरो बुझौँ है। अब इन्डिकेटरहरू आरएसआई बुलिस नै छ, डाइभर्जेन्स भ्यालिड भएको छ, आरएसआई ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ, एमएसिडीमा यो सेल सिग्नल हुकको रूपमा परिणत भइसकेको छ र तपाईँको अक्टोबर 29 पछि आएको जुन बाई सिग्नल छ त्यो भ्यालिड छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बजारले टच गरिसकेको छ है। अब मुभिङ एभरेजको लाइनहरू पनि एकचोटि हेरौँ। 20 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर माथि गइसकेको छ। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको चाहिँ बोलिङ्गर ब्यान्डको के अरे मुभिङ एभरेज 20 पनि हो। अब एकचोटि भोल्युममा पनि एभरेज भोल्युमलाई बिट गऱ्यौँ त हामीले, एकचोटि त्यो पनि निहालौँ र एभरेज भोल्युमलाई हिजो र आजको बजारले बिट गरेको चाहिँ सङ्केत दिएको छ है। त्यो भएको हुनाले बोथ भोल्युम र प्राइस दुवै चाहिँ एउटा कन्भर्जेन्सको रूपमा छ।
त्यहाँ नेगेटिभ डाइभर्जेन्स छैन, पोजिटिभ डाइभर्जेन्स आरएसआईमा छ। तसर्थ अब फेरि हामी अलिकति लङ्गर टाइम फ्रेममा फर्क्यौँ, के भ्यालिड होला त, बजार माथि जाला त भन्ने कुरा। अब मन्थली टाइम फ्रेममा हेर्नुहोस्, बजार तिनवटा नेगेटिभ क्यान्डल पोजिटिभ क्यान्डल बनाएको छ जसले चाहिँ लोवर प्राइस रिजेक्ट गरेको छ र एउटा स्ट्रङ ह्यामर बनाएको थियो। अब नोभेम्बर पनि सकिन लाग्यो, यो पटक पनि एउटा ह्यामर क्यान्डलका साथ यो नोभेम्बर महिना सकिन सक्छ र बजार यो बुलिस फ्ल्याग प्याटर्नभित्र प्रवेश गर्न सक्छ बजारले। अब यो कुरा नोटिस गरौँ, त्यसपछि बुलिस रिज्युम भएको कन्फर्मेसन चाहिँ हुन्छ। अहिलेलाई सर्ट टर्मलाई नै सही एउटा स्पेकुलेसन गर्नै पर्ने हुन्छ। यतिको प्राइस एक्सनमा पनि हामीले सर्ट टर्ममा स्पेकुलेसन गरेनौँ भने टेक्निकल एनालिसिस हेरेर ट्रेडर हो भन्न पनि परेन। यो बेलामा दुई चारवटा ट्रेड ब्रेकआउट भएका स्टक्सहरूमा हामीले लक टेस्ट गर्ने नै हो, हामीले बाई गर्ने नै हो, किनभने प्राइसको बाटोमा हिँड्नु चाहिँ एउटा ट्रेडरको धर्म रहन्छ है। मैले चाहिँ त्यही नै भने। अनि यो तिनवटा लोवर प्राइस रिजेक्टवाला नेगेटिभ क्यान्डल बनेपछि यो एउटा चाहिँ लिक्विडिटी चाहिँ अलिकति यो लोवर ब्रेकआउटमा जुन एउटा भएको थियो त्यो कतै होइन ठुला खेलाडीको फेभरमा त गएन भन्ने पनि आकलन गर्न सकिन्छ। हेरौँ, त्यो कुरा पनि बजारले नै भन्छ। एउटा रिस्क म्यानेजमेन्टको दृष्टिकोणले तपाईँ एक्जिट हुनुभयो, त्यो ठुलो कुरो भएन, गर्नु पनि पर्छ, किनकि बजारको दिशा कसले प्रिडिक्ट गर्न सक्छ र होइन, पैसा त रिस्क म्यानेजमेन्टमा बढ्ने हो। यदि त्यो तरिकाले हजुरले चाहिँ एक्जिट गर्नुभएको थियो भने पुनः बजारमा रिसाइकल गर्न पर्ने हो कि भनेर चाहिँ हामी एउटा त्यताको थिङ्किङ राख्न सक्छौँ। अब अन्तिममा अब किन्न त किन्ने, कुन सेक्टर किन्दा फाइदा होला त भन्ने कुरा छ। अहिले सर्ट टर्मलाई किन्न चाहनुहुन्छ भने हेर्नुहोस्, बढिराखेको कम्पनी, बढ्दा बढ्दै गरेको कम्पनी नै किन्नुहोस्। अब कम्पनीमा जानु अगाडि पहिला सुरुमा सेक्टरमा जाउँ। अहिले नेप्सेको तुलनामा पछिल्लो मैले यो एक महिनाको चार्ट लगाएको छु, यो जुन पर्सेन्टेज बेसिसमा हजुरले नेप्सेको तुलना मैले यो finance sector, micro finance, life, non life होइन, अनि त्यसपछि हाइड्रो होइन, यी सेक्टरमा चाहिँ गरेको छु। यी सेक्टरमा गर्दाखेरि चाहिँ कसले चाहिँ राम्रो पर्फर्म गरिरहेछ त भन्दाखेरि नेप्सेभन्दा राम्रो पर्फर्म गरिराखेका चाहिँ एउटा यहाँ देख्न एक महिनाको हिसाबले 5% करिब 6%ले नेप्से बढेको छ। तर सबैभन्दा धेरै होटेल 18%ले बढेको छ, लाइफ इन्सुरेन्स 13%ले बढेको छ, हाइड्रो पावर 9%ले बढेको छ, फाइनेन्स 8%ले बढेको छ, माइक्रो फाइनेन्स 7%ले बढेको छ। तर डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको नेप्सेभन्दा नराम्रो पर्फर्मेन्स छ, ब्याङ्किङ सेक्टरको त अझै नराम्रो छ। भनेपछि अहिले तत्काल लगानी गरेर एक हप्ता 15 दिन एक महिनाको टार्गेट राख्न सक्नु त्यो गर्ने हो भने होटेल, लाइफ, हाइड्रो पावर नै ठिक छ। यो भित्र पनि विभिन्न कम्पनी होला, त्यसको पनि तपाईँले यसै गरी पछिल्लो एक महिनाको चार्ट लगाएर त्यो हाइड्रोमा पनि कुन किन्ने भन्ने कुरा त हाइड्रोको इन्डस्ट्रीभन्दा राम्रो पर्फर्म गरेर किन्नु पर्यो होइन। जस्तै उदाहरणको लागि मात्रै है, हजुर सास किन्ने कि नकिन्ने भन्ने कुरा हजुरले यहाँ चाहिँ हाइड्रो लगाउनु पर्यो होइन। म त्यो कम्पेयर गरेर यहाँ एक महिनाको चार्ट लगाउन सक्नुहुन्छ। अनि सरी, जस्तो उदाहरणको लागि यो साहस किन्ने कि नकिन्ने भन्ने तपाईँलाई क्वेरी चाहियो होइन। अब हाइड्रो पावर हेर्नु पर्यो इन्डस्ट्रीमा, पछिल्लो एक महिना यसले राम्रो पर्फर्मेन्स गरेको छ कि छैन त त्यो कुरा हेर्नु पर्यो फेरि। अब यो रिसेन्टली प्राइस एडजस्ट गरे हो, एडजस्टेड प्राइसमा पनि 12% चाहिँ यसले हाइड्रोले 7% दिँदा उसले 12% दिएको छ। र यो कहिलेदेखि यस्तो भइरहेछ भन्दा नोभेम्बर 4 देखि चाहिँ जहिले यो ग्याप बनायो, यसरी ग्याप तपाईँको लागि भिजिबल भयो नि, त्यहिलेदेखि राम्रो पर्फर्मेन्स गरिरहेछ भनेपछि राम्रो पर्फर्मेन्स गरेकैमा तपाईँको झुम्मिने हो होइन। यसरी चाहिँ हजुरले डिसिजन लिन सक्नुहुन्छ। यो एउटा डिसिजन कसरी गर्ने, कुन सेक्टर कुन कम्पनीलाई टार्गेट गर्ने भन्ने कुराको एउटा उदाहरण मात्रै हो। त्योभन्दा बाहेक घटेर यदि हायर लो अनि अघिल्लो रेसिस्टेन्स ब्रेक गरे भए पनि किन्न मिल्छ होइन। यी धेरै प्यारामिटरहरू छ जुन टेक्निकल्ली यहाँहरूलाई थाहा पनि हुनसक्छ।
हस् त, आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।